बुधबार सार्वजनिक चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई ब्याङ्कर तथा निजी क्षेत्रका प्रतिनिधिले स्वागत गरेका छन्। नीति सन्तुलित ढङ्गले आएको उनीहरूको प्रतिक्रिया छ।
आकार बढेर नाफा बढ्छ, किनभने हाम्रो स्प्रेड घटाउने, आधार दरभन्दा सर्टेन पर्सेन्ट बढी लिन नपाउने भनेपछि त नाफामा केही सङ्कुचन आउँछ।
इन्ट्रेस्ट रेटको कुरा, तरलताको कुरा, जुन सबैको एउटा उद्योग व्यवसाय सानादेखि लिएर ठुलो उद्योग व्यवसायको चाहिँ एक किसिमको चाहना थियो, यसले एड्रेस गरोस् भनेर, र सर्भिस चार्जेसहरूको म्यानेजमेन्टले त्यो घट्न सक्छ भन्ने पनि अनुमानित छ। तर स्प्रेड रेट चाहिँ 3% गरिदेऊ भन्ने भनेको थियौँ हामीले। त्यसले गर्दाखेरि सर हेर्दाखेरि चाहिँ अब अहिले सुन्दामा मात्रै सबै कुराहरू भन्न सकिँदैन, एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ।
एज अ ब्याङ्कर म चाहिँ धेरै खुसी छु यसबाट। सबै चिज सबैलाई मिल्ने कहिले पनि आउँदैन कि कुनै चिज मलाई नराम्रो होला, कुनै चिज अरू कोहीलाई राम्रो होला, केही होला, तर ओभरअल इकोनोमी म्याक्रो लेभलमा हेर्ने भनेदेखि चाहिँ यो मौद्रिक नीतिले स्थिरता पनि ल्याउँछ जस्तो लागेको छ मलाई। मर्जरलाई पनि प्रोत्साहन गर्नुभएको छ। जुन ब्याङ्करले अहिले मर्जर गर्छु भनेको छ उहाँहरूलाई के छ यसमा धेरै चिजहरू छ जसले चाहिँ उहाँहरूलाई फाइदा दिन्छ, उहाँहरूलाई चाहिँ वान स्टेप अप दिन्छ।
मौद्रिक नीतिमा तरलता पर्यो भने त्यसको लागि चाहिँ केन्द्रीय ब्याङ्कले के गर्ने, लङ टर्म ब्याजको लागि के व्यवस्था छ र चाहिँ अहिले चाहिँ कुनै पनि उद्योग धन्दा हामीसँग नेपालमा अगाडि बढ्नलाई निकै कठिन भइरहेको छ कि टाइम समय समयमा ब्याज दर परिवर्तन हुन्छ, यसको लागि लङ टर्म यो गर्न सकिन्छ भन्ने कुरा केन्द्रीय ब्याङ्कबाट चाहिँ अलि आएको पाइएन।
बजेटमा राम्रो आएको छँदैछ, हाम्रो अर्थमन्त्री पोजिटिभ छँदैछन्, हामी सबै कुरा बुझेछौँ। बजारलाई अहिले नेगेटिभ कुराहरू केही पनि छैन, पुँजी बजारले सबै पोजिटिभ भएर गइरहेछ। हामीले चाहिँ यसले पोजिटिभ रूपमा लिइरहेछौँ, राम्रै हुन्छ होला।